पाल्पाको पूर्व खोला गाउँपालिकाले हेफर इन्टरनेसनल नेपालको प्राविधिक सहयोग र समाज उत्थान सहयोग पाल्पाको समन्वयमा गाई भैँसीमा देखिएको प्रजनन विकृति र बाँझोपन निवारण शिविर सञ्चालन गरेको छ। पूर्व खोला गाउँपालिकाका कृषकले आफ्नै घरगोठमै आधुनिक अल्ट्रासाउन्ड प्रविधिबाट निशुल्क रूपमा गाई भैँसीको गर्भ परीक्षण गराउने अवसर पाएका हुन्। यो अभियानले पशुपालक कृषकहरूमा ठूलो उत्साह जगाएको वडा नम्बर 3 का वडा अध्यक्ष एवं कृषक कृष्ण प्रसाद भट्टराई बताउनुहुन्छ।
पशुपालक किसानहरू यो समस्याबाट आक्रान्त हुनुहुन्छ, सिधै फिल्डमा गएर त्यो पीडित रहेका त्यस्ता खालका जिज्ञासा चाहनुहुने र बाँझोपनको समस्या भोग्नुभएका किसानहरूको घरमै गएर उहाँहरूको पशुहरूलाई बाँझोपन निवारणको चाहिँ उपचारहरू गर्ने जुन यहाँहरू टिम तयार हुनुहुन्छ। आशा छ भोलिका दिनमा यो फिल्ड भिजिट र यो कार्यक्रमले हाम्रा किसान साथीभाइहरूले नयाँ एउटा सिप ज्ञान सिक्नुहुनेछ।
आधुनिक अल्ट्रासाउन्ड मेसिनबाट गाई भैँसीको गर्भ अवस्था, पाठेघरको भित्री संरचना तथा सम्भावित समस्या सजिलै पत्ता लगाउन सकिन्छ। गाई भैँसीमा हुने प्रजननजन्य समस्या पहिचान तथा समाधान गर्न पशुमा हुने प्रजनन विकृति र बाँझोपन निवारण शिविर सञ्चालन गरिएको परियोजना संयोजक रामकुमार आलेले बताउनुभयो।
हामीले यो गाई र भैँसीमा मात्र यो फोकस गरिराखेका छौँ, तर यो बाख्रामा पनि बढ्दै गएको छ। भोलिका दिनमा बाख्रामा पनि यसलाई चाहिँ न्यूनीकरण गर्ने अभियानमा, तर अहिलेलाई चाहिँ हामीले खास गरी चाहिँ कृषकहरूको ठुलो लगानी जुन अघि हाम्रो चाहिँ यो भैँसीको किन्न पर्दाखेरिमा लगभग लगभग 1-1.5 लाख रुपियाँ पैसा खर्च हुने बेलामा चाहिँ अब भैँसीले चाहिँ रागो नखोजिदिने, एआईको जमाना आए पनि एआई गर्दा पनि अब त्यति राम्रोसँग चाहिँ प्रभावकारी चाहिँ नभएको भन्ने कृषकहरूको गुनासो आइरहेको हुँदा आजको यो क्याम्पले कृषकहरूको चाहिँ जिज्ञासा समस्या समाधान गर्नेछ।
हेफर प्रोजेक्ट नेपालले पाल्पाको पूर्व खोला, रिब्दीकोट र तानसेन नगरपालिकासँग मिलेर कृषि तथा पशु विकास क्षेत्रमा काम गर्दै आएको छ। कृषकको आवश्यकता र मागको आधारमा पूर्व खोला र रिब्दीकोटमा पशु प्रजनन विकृति र बाँझोपन निवारण शिविर सञ्चालन गरी कृषक तथा स्थानीय पशु प्राविधिकहरूलाई बाँझोपन हुने समस्या तथा समाधानको विषयमा सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अभ्यास गराएको हेफर इन्टरनेसनल नेपाल बुटवलका पशु चिकित्सक डाक्टर अंशु प्रधानले बताउनुभयो।
हाम्रा जति पनि ठुला पशुहरू छ ती ठुला पशुहरूको चाहिँ प्रजनन क्षमता मात्रै असर गर्ने होइन, यसले चाहिँ जति पनि हाम्रो कृषकहरू हुनुहुन्छ, ठुला पशुपालन गर्ने कृषकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ उत्पादन र आम्दानीमा पनि प्रत्यक्ष रूपमा चाहिँ असर गर्दै आइरहेको छ। र यो बाँझोपन र यो प्रजनन विकृति चाहिँ लगभग है हामीले यो विश्वको कुरा गर्नुपर्दा लगभग 20 देखि 40% पशुमा चाहिँ यसले ठुलो समस्याको रूपमा यो देखा पर्दै आइरहेको अवस्था छ। भने अब यो बाँझोपन र यो प्रजनन विकृति के कस्ता कारणले लाग्छ भन्दाखेरि चाहिँ सामान्यतया यो चाहिँ के त हाम्रो आहारको व्यवस्थापन है, व्यवस्थापनको कमी कमजोरीले गर्दा पनि यो लाग्ने गर्दछ। भने अर्को के छ त अर्को सङ्क्रमण, विभिन्न प्रकारको सङ्क्रमण हुन्छ है। यो जुन चाहिँ गोठको कमी कमजोरीले गर्दा विभिन्न प्रकारको सङ्क्रमण हुन्छ, त्यसले गर्दा पनि यो देखा पर्छ।
यस्ता प्रविधि स्थानीय तहसम्म नियमित सेवाका रूपमा विस्तार गर्न सके पशुपालक व्यवसाय अझ व्यवस्थित र नाफामुखी बन्ने देखिन्छ। आधुनिक प्रविधिको सही प्रयोगले उत्पादन वृद्धि मात्र होइन, कृषकको आत्मविश्वास पनि बढाएको छ। ग्रामीण क्षेत्रमा प्रविधिको पहुँच विस्तारबाट नै दिगो कृषिको आधार बन्नेमा दुई मत छैन। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।